म आफ्नो पनि एउटा हुन्छ नि छोरा खोजिएको घरको छोरी हुँ र छोरी भनेर हेला पाएको छोरी हुँ म। र अहिले मलाई सानैदेखि के हुन्थ्यो, इख एउटा के हुन्थ्यो भने छोरा पाउँछु जसरी पनि छोरा पाएर देखाउँछु भन्ने मेरो त्यो फिल आउँथ्यो। तर जति म बढ्दै गएँ जताततै एउटा नाम कसले राखेको भन्दा एउटा नारीले, एउटा छोरीले जहाँ गएर पनि नाम राख्दाखेरि अहिले आएर मेरो मनमा भगवान् मेरो काखमा छोरी होस्, म जसरी स्ट्रङ भएको थिएँ र अहिले जति पनि इक्जाम्पल देख्छु छोरीले नै परिवारलाई हेरिरहेको हुन्छ र छोरीले नै दुःखमा साथ दिइरहेको हुन्छ। र अहिले यति प्राउड फिल गर्छु कि छोरी हुनु पाउँदा एकदमै गर्व लाग्छ मलाई। पहिला पहिला चाहिँ सानोमा चाहिँ किन छोरी भएर जन्मेँ, मेरो आमाले दुःख पायो भन्ने फिल हुन्थ्यो भने अहिले चाहिँ होइन, म छोरी भएर मेरो आमाले सुख पायो भन्ने लाग्छ। र अझ एकदमै प्राउड गर्छु। भगवान्लाई पनि हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने जहिले पनि दुःखमा मलाई साथ दिनुभएको छ। र आज यहाँ बोलाउनुको रिजन पनि मेरो आमाले मलाई यो ठाउँमा नजन्माएको, यहाँ ठाउँमा नपुऱ्याएको भए म आज यहाँ आउन पनि थिएन होला।
आजको विशिष्ट हाम्रो पाहुना अत्यन्तै आदरणीय व्यक्तित्व, नेपाली चलचित्र जगतकै चर्चित अभिनेत्री, जसको नाम उत्तिकै रूपमा सशक्त ढङ्गबाट चलचित्र क्षेत्रमा अग्रपन्थीमा आउँछ र उत्तिकै आध्यात्मिक पनि हुनुहुन्छ, धार्मिक पनि हुनुहुन्छ। यहाँलाई आगामी यात्रा अत्यन्तै सहज र सुन्दर बनोस्, सफलताको शिखरमा यहाँका पाइलाहरू अगाडि लम्कियोस्, भगवानसँग प्रार्थना गर्दै आफ्नो छोटो शुभकामना मन्तव्यका निम्ति चर्चित अभिनेत्री आदरणीय श्री पुजा शर्माज्यूलाई यो माइक्रोफोन प्रदान गर्दछु र जोरदार तालले स्वागत गर्दैन यहाँहरूलाई हार्दिक निवेदन पनि गर्न चाहन्छु। जय होस्।
हर हर महादेव। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भक्तजन, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म पुजा शर्माको नमन र ड्यासमा बस्नुभएको मेरो गुरु, हाम्रो सबैजना गुरुहरू र मेरो प्यारो पत्रकार भाइहरू दाईहरू, सधैँ मलाई आज पुजा शर्मा भनेर मलाई साथ दिनुभएको पत्रकारज्यूहरूप्रति पनि म पुजा शर्माको नमन। र यहाँ आउनु एकदमै एकदमै इच्छा र भगवान्ले मलाई कहिले बोलाउनुहुन्छ भनेर आश गर्थेँ र त्यसको लागि हाम्रो गोपी दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई सम्झिनु भयो र गोपी दाईले प्लिज आउनुपर्छ भन्नुभयो र भगवान्को ठाउँमा प्लिज भन्नै पर्दैन, यो भगवान्को ठाउँ भनेको बोलाउनु भनेको त भगवान्ले स्वरूप बोलाउनु भएको जस्तो लाग्छ। र एउटा नेपालको चेली जुन चाहिँ भारतमा गएर आज नेपालको नाम राख्नु भएको छ, एउटा सान एउटा छुट्टै हुन्छ। र म जहिले पनि सानोदेखिको मेरो आफ्नो स्टोरी भन्नुपर्दाखेरि म आफ्नो पनि एउटा हुन्छ नि छोरा खोजिएको घरको छोरी हुँ र छोरी भनेर हेला पाएको छोरी हुँ म। र अहिले मलाई सानैदेखि के हुन्थ्यो, इख एउटा के हुन्थ्यो भने छोरा पाउँछु जसरी पनि छोरा पाएर देखाउँछु भन्ने मेरो त्यो फिल आउँथ्यो। तर जति म बढ्दै गएँ जताततै एउटा नाम कसले राखेको भन्दा एउटा नारीले, एउटा छोरीले जहाँ गएर पनि नाम राख्दाखेरि अहिले आएर मेरो मनमा भगवान् मेरो काखमा छोरी होस्, म जसरी स्ट्रङ भएको थिएँ र अहिले जति पनि इक्जाम्पल देख्छु छोरीले नै परिवारलाई हेरिरहेको हुन्छ र छोरीले नै दुःखमा साथ दिइरहेको हुन्छ। र अहिले यति प्राउड फिल गर्छु कि छोरी हुनु पाउँदा एकदमै गर्व लाग्छ मलाई। पहिला पहिला चाहिँ सानोमा चाहिँ किन छोरी भएर जन्मेँ, मेरो आमाले दुःख पायो भन्ने फिल हुन्थ्यो भने अहिले चाहिँ होइन, म छोरी भएर मेरो आमाले सुख पायो भन्ने लाग्छ। र अझ एकदमै प्राउड गर्छु। भगवान्लाई पनि हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने जहिले पनि दुःखमा मलाई साथ दिनुभएको छ। र आज यहाँ बोलाउनुको रिजन पनि मेरो आमाले मलाई यो ठाउँमा नजन्माएको, यहाँ ठाउँमा नपुऱ्याएको भए म आज यहाँ आउन पनि थिएन होला। हुन्छ नि, हामी भन्ने गर्छौँ कहिले रिस उठ्यो बेला कसले जन्माउनु भनेको थियो भन्छौँ, हामी एकछिन आमाहरूलाई रिस देखाउँछौँ, तर उहाँहरूले हामीलाई कसरी हुर्काउनु भयो, कसरी पाल्नुभयो, कसरी यहाँसम्म पुऱ्याउनु भयो भनेर सम्झिँदा हामी पनि सक्दैनौँ जस्तो लाग्छ। र त्यसको लागि पनि मेरो मम्मीलाई हृदयबाट नै यति धेरै धन्यवाद दिन्छु कि आमा यति तिमीले साथ दियौ र आज म यहाँसम्म छु। र म सबैजनालाई पनि यही भन्न चाहन्छु, छोरी भएर कहिले पनि हामी हार नखाउँ, स्ट्रङ हौँ, झन् छोरी छौँ हामी झन् स्ट्रङ। आज मैले यहाँ सबैजना लगभग धेरैजना मेरो आमा दिदीबहिनी छोरी धेरै देखेको छु र जहिले पनि अगाडि नै छोरी देखेको छु। मलाई किनकिन अहिले यति धेरै प्राउड फिल भएको छ कि हाम्रो महाराजलाई यहाँ देख्दाखेरि, किन छोरी मान्छेले नै यसरी बोलिरहनु भएको छ। आज हामी सुन्न पाउँदा पनि त्यो आनन्दमय फिल भइरहेको छ। शिवजीले हामीलाई जसरी हामीलाई एउटा चाहिँ नि साथ दिनुभएको छ, दुःख जहिले पनि हामी भगवान्लाई दुःखमा सम्झिन्छौँ क्या, सुखमा जो पनि हुन्छ तर दुःखको टाइममा हामी भगवान्लाई सम्झाउँछौँ र दुःखको बेला जो हुन्छ त्यही नै हाम्रो लागि सबथोक हो भनेपछि आज आएर यो फिल हुन्छ मलाई। यो वर्ष एक वर्ष मलाई अलिकति तनावहरू पनि थियो, मेरो कति थियो, तर म भगवान्को ठाउँहरू जाँदाखेरि हलुका फिल गर्थेँ र आज म यहाँ भक्तजनहरूको छेउमा बोल्न पाउँदा पनि एकदमै आनन्द फिल गरिरहेको छु। तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको मायाले गर्दा सायद म यहाँ तानिएको होला। तपाईँहरू हुनुहुन्छ र म यहाँ छु। तपाईँहरूले साथ नदिनु भएको सायद आज पुजा शर्मा हुँदैन पनि थियो होला। र त्यही भएर सबैजना यहीँबाट नमस्कार गर्छु। र अब मैले फिल्म नआएको पनि धेरै भयो र यही चैत 28 गते 36को आँकडा लिएर म छिट्टै आउनेछु। र आज साउनको अन्तिम सोमबार, तर हामी कहिले पनि अन्तिम भनिँदैन, शिवजी हाम्रो जिन्दगीभरि लाइफ टाइमभरि नै हुनुहुन्छ र अन्तिम भन्ने सायद कहिले पनि हुँदैन होला। सुरुवातमा आउनुभएको थियो हाम्रो रेखा थापा, र रेखा थापा र पूजा शर्मा मिलेर एउटा 36को आँकडा बनाउँदैछौँ, जुन चाहिँ नारीहरूको लागि नै हामीले प्रोत्साहन र नारीहरूको लागि नै नारीहरूको भोगाइहरूलाई पनि हामीले देखाउन खोजेका छौँ। त्यसको लागि तपाईँको छोरीलाई साथ दिनुहोला, माया गरिदिनु होला र केही पर्यो या केही भयो भने पनि प्लिज मेरो एउटा हुन्छ नि, म कतिजनालाई सहयोग पनि गरिरहेको हुन्छु, यही थ्रु पनि भन्न चाहन्छु, कसैलाई केही पर्यो र आफ्नोबाट केही भन्नु छ भने पनि मलाई फेसबुक या म्यासेज थ्रु मैले कतिजनालाई सहयोग गरिरहेको हुन्छु र प्लिज मलाई भन्न सक्नुहुन्छ, आफ्नो मनको कुरा खुलेर भन्न सक्नुहुन्छ, किन म जहिले पनि एउटा सहयोग गर्नलाई अघि सर्ने व्यक्ति नै हुँ। र पूजा शर्मा हो, हिरोइन हो, मैले भन्न पाउँदिनँ भनेर नसोच्नु, तपाईँले मनमा लागेको कुरा मलाई प्लिज सहयोग गरिदिनुहोस् न है भन्ने लाग्छ भने पनि प्लिज भन्नुहोला। म तपाईँहरूको लागि सधैँ छु, किनभने तपाईँहरू मेरो लागि सधैँ हुनुहुन्छ। ओके, जय जय श्री कृष्ण अष्टमी जुन चाहिँ आउँदैछ, सबैजनालाई कृष्ण अष्टमीको पनि शुभ, हाम्रो कृष्णको जन्मदिनको पनि शुभकामना दिन चाहन्छु। सबैजनालाई एकदमै राम्रोसँग भव्यसँग मनाउनु होला। र तिज, नारीको तिज एकदमै स्वच्छसँग व्रत लिने भनेको पानी नखाइकन ढल्ने खालको गरेर व्रत नलिनु, आफ्नो हेल्थलाई सबभन्दा इम्पोर्टेन्ट हो, हेल्थलाई केयर गरेर मात्र व्रत बस्नु होला र तिज एकदमै भव्यसँग मनाउनु होला। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पूजा शर्माज्यूलाई जोरदार ताली बजाइदिनु होला। सायदै अलिअलि भावुक पनि हुनुभयो उहाँ यो मञ्चमा बोल्दै गर्दाखेरि, मैले महसुस गरेको थिएँ। वास्तवमा पूजाजी यही हो, दुनियाँको अगाडि रोयो भने दुनियाँले आँसुको फाइदा उठाउँछन्, तर भगवानको अगाडि रोयो भने भगवानले आफ्नो चित्त बुझाउँछन्, आफ्नो भक्तको मन बुझाउँछन्। त्यसैले यो भगवानको नगरीमा आएका छौँ हामी। यहाँ हामीले यो संसारमा अरू कसैलाई नभनेको कुरा मान्छेले भगवानलाई भन्छ। सबभन्दा ठुलो भगवान मातापिता भन्छौँ, तर मातापितालाई पनि नभनेको कुरा मान्छे गएर कहाँ भन्छ? भगवानलाई गएर भन्छ, हो कि होइन? त्यसैले यो संसारमा जे गराउँछन् भगवानले गराउँछन्। भगवानसँग बिन्ती बिसाउने, भगवानको सेवा गर्ने, भगवानसँग प्रार्थना गर्ने गर्नुहोला। र अब भने म ढिला नगरिकन यो मञ्चमा एउटा भजन प्रस्तुतिका निम्ति चर्चित भजन गायक र मेरो अनन्य मित्र अशोक पाण्डेज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। त्यस पछाडि भने हामी सबैजना नाच्नेछौँ भजनमा, अनि त्यस पछाडि भने हामी केही अन्य कार्यक्रमहरूलाई अगाडि जोड्दै जानेछौँ। हाम्रो केही समयमा प्रमोद खरेलजी, पशुपति शर्मा र रमेश राज भट्टराईज्यूको आगमन हुँदैछ। उहाँहरू भित्र प्रवेश गर्दै हुनुहुन्छ। छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माण गर्नु र त्यहाँ वृद्ध वृद्ध आमा बाबाहरू बस्ने एउटा मझेरी बनाउनु, त्यसै गरी मामाको घर अनाथालय आश्रमको भवन बनाउनु र त्यहाँ असहाय नानी बाबुहरूको जीवन रक्षार्थ उहाँहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सहित जीवन पर्यन्तसम्मका निम्ति उहाँहरूका निम्ति एउटा विशाल भवन बनाउनु यो मानव सेवाको कर्म हो। साक्षात् भगवान प्रभु परमात्माको कृपा प्राप्ति हेतु विभिन्न ठूला ठूला कोटि होम यज्ञ अनुष्ठानको कर्म भनेको यो माधव सेवाको कर्म हो। यही दुवै कर्मलाई आफ्नो मूलभूत उद्देश्य ठानी अगाडि बढेको मानव सेवा फाउन्डेसनद्वारा ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको यो आजको दिव्य उपस्थिति, भव्य उपस्थिति अत्यन्तै सुन्दर बनिरहेको छ।